नमस्ते, आज मैले नेपालमा कोरोनालाई लिएर गरिएको जोखिमको वर्गीकरणको चाहिँ जिल्लागत विवरण हजुरलाई लिएर आएको छु। प्रदेशमा कति जिल्ला अनि प्रदेश अन्तर्गत कुन कुन जिल्ला बढी जोखिममा छन् अनि कम जोखिम र उच्च जोखिममा छन्, त्यो कुरा मैले हजुरलाई यहाँ सर एउटा तालिकाबाट देखाउन गइरहेको छु। प्रदेश नम्बर 1 लेखेको छु, 2 3 4 5 6 7, सातवटै प्रदेशमा पर्ने जिल्लालाई छुट्टै छुट्टै राखेर जोखिम वर्गीकरण गरेको छु। प्रदेश नम्बर 1 बाट हेर्दै जाउँ सर। प्रदेश नम्बर 1 मा के छ भने जोखिममा ताप्लेजुङ उच्च जोखिम, पाँचथर जोखिम, इलाम जोखिम, सङ्खुवासभालाई चाहिँ अब नेपाल सरकारले 3 तहको चाहिँ उ गरेको छ, रातो, पहेँलो र हरियो। उच्च जोखिम, जोखिम र अलि जोखिम नभएको गरेर 3 भागमा वर्गीकरण छ। सोही अनुपातमा हामीले चाहिँ प्रदेश नम्बर 1 मा हेर्नुहोस्, 1 मा हामीले चाहिँ के गरेको छ भने जिल्ला भए प्रदेशको जिल्ला, प्रदेशमा के छ भने 14वटा जिल्ला छन्। 14वटा जिल्लामा 9वटा जिल्ला चाहिँ रातो उसमा परेछन् भने 4 जिल्ला पहेँलो र 1 जिल्ला हरियो छ। प्रदेश नम्बर 1 को यस्तो छ भने प्रदेश नम्बर 1 मा 9वटा जिल्लालाई रातो, 4लाई पहेँलो, 1 जिल्लालाई हरियो मा वर्गीकरण गरिएको छ भने प्रदेश नम्बर 2 मा 8वटा जिल्ला छन्। 8वटा जिल्लामा 8वटै जिल्ला इन्डियाको बोर्डरसँग जोडिएको हुनाले 8वटै जिल्लालाई जोखिमको रूपमा लिएको छ भने प्रदेश नम्बर 3मा 13वटा जिल्ला रहेका छन्, जसलाई जोखिमकोमा वर्गीकरण गर्दा 2वटा जिल्लालाई रातो, 8वटा जिल्लालाई पहेँलो र 3वटा जिल्लालाई हरियोको रूपमा वर्गीकरण गरेको छ। प्रदेश नम्बर 4मा 11वटा जिल्ला रहेका छन्, जसलाई एकवटा जिल्लालाई रातो भनेको छ, त्यो जसमा बागलुङ मात्रै परेछ, यसमा कोरोना भेटेको थियो। 3 जिल्लालाई पहेँलो लगाएको छ भने 7वटा जिल्लालाई हरियो लगाएको छ प्रदेश नम्बर 4। प्रदेश नम्बर 5मा 12वटा जिल्ला रहेका छन्, जसमा 6वटा जिल्लालाई रातो र 6वटा जिल्लालाई पहेँलो जोखिमको वर्गीकरण गरेको छ। त्यस्तै प्रदेश नम्बर 6मा के छ भनेपछि प्रदेश नम्बर 6मा 10वटा जिल्ला रहेका छन्। प्रदेश नम्बर 6मा 10वटा जिल्ला रहेका छन्। प्रदेश नम्बर 10मा 10वटा जिल्ला रहेका छन्। 6मा त्यसमा 3 जिल्लालाई पहेँलो र 7 जिल्लालाई हरियोमा वर्गीकरण गरिएको छ। प्रदेश नम्बर 7मा 9वटा जिल्ला रहेका छन्, जसलाई 4वटा जिल्ला रातो, 3 जिल्ला पहेँलो र 2 जिल्ला हरियो रूपमा वर्गीकरण गरिएको छ। जोखिमको वर्गीकरण यसमा टोटल के छ भनेपछि जिल्ला जिल्ला जम्माको जोखिम वर्गीकरण 30वटा जिल्लालाई रातोको रूपमा वर्गीकरण गरेको छ जोखिम, 27वटा जिल्ला पहेँलोमा वर्गीकरण गरेको छ भने 20वटा जिल्लालाई चाहिँ हरियो जोखिममा वर्गीकरण गरेको छ। प्रदेशलाई हामीले जिल्ला बाई छुट्याएर हजुरलाई यो तालिकाबाट देखाउन गइरहेका छौँ। 30 जिल्ला रातो, 27 जिल्ला पहेँलो र 20 जिल्ला हरियो रहेको छ। हस्त, धन्यवाद।